यतिखेर हाम्रो बेसमा नेकपा एमालेका नेता विशाल भट्टराई हुनुहुन्छ। भट्टराईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार खेमजी।
अब अहिलेको अवस्थामा चाहिँ यो टोपबहादुर रायमाझी लगायतका नेताहरूलाई त, भिआइपीहरूलाई त दोषी ठहर गरे नि त होइन अदालतले, नक्कली भुटानी शरणार्थी प्रकरणमा। तपाईँको पार्टीका नेता के भन्नुहुन्छ?
जिल्ला अदालतको फैसला मैले पनि हिजो मिडियामा सुने, तर त्यसको चाहिँ सजाय के हो भन्ने कुरा त अहिले पनि अब घोषणा हुन बाँकी नै छ, केही समय त्यसको कुर्नु पर्ला। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ टोपबहादुर रायमाझीलाई केही सजाय देला जस्तो बुझिन्छ।
टोपबहादुर रायमाझी मात्र होइन, बालकृष्ण खाँडजी पनि हो पूर्व गृहमन्त्री होइन, उहाँहरूलाई चाहिँ टेकनारायण पाण्डेहरू, इन्द्रजित राईहरू, टेकनाथ रिजालहरू सबैलाई दोषी ठहर गरे नि त भिआइपीहरू होइन।
बालकृष्ण खाँडको पनि नाम आइरहेछ। तर एउटा कुरो के हो भनेदेखि सँगसँगै तपाईँले चर्चा पनि सुन्नु भएको होला, यसभन्दा अगाडि रामबहादुर थापा बादलदेखि लिएर अख्तियार प्रमुख प्रेम राईदेखि लिएर सबैलाई चाहिँ नि दुःख दिने चाहिँ र बदनाम गर्ने, दुष्प्रचार गर्ने धेरै चाहिँ प्रपञ्चहरू गरिएको थियो। त्यति मात्रै होइन, पटक पटक चाहिँ नि रामबहादुर थापाको सुपुत्रको कुरा गरौँ, टोपबहादुरकै छोराको कुरा गरौँ, अनेक अनेक केसहरूमा जोड्ने, प्रत्येक ठाउँमा चाहिँ नि तपाईँको उहाँहरूलाई जोड्ने, प्रत्येक ठाउँमा चाहिँ नि उनीहरू चाहिँ बलात्कारी हुन्, भ्रष्टाचारी हुन् भन्ने जेसुकै घटना, निर्मला पन्तको घटनामा पनि कतिपय मिडियाहरूले लेखिरहेको थिए, तपाईँले सुनिहाल्नुभयो होला।
प्रतीक राईहरूले त सफाइ पाए, बादलका छोराहरूले। हो त, तत्कालीन गृहमन्त्रीको छोराको चाहिँ प्रत्यक्ष संलग्नता छ भनेर अहिले पनि लेखिरहेछन् नि धेरैले।
यो किसिमले भनेपछि मान्छेहरूलाई कसरी प्रताडित गरिँदो रहेछ हेर्नुहोस् त। भुटानी शरणार्थी प्रकरणमा चाहिँ केपी ओलीको सचिवालयदेखि लिएर अख्तियार प्रमुखदेखि लिएर तपाईँको चाहिँ टोपबहादुर रायमाझीको छोरा या चाहिँ रामबहादुर थापा स्वयं बादल, त्यतिखेरका सचिवहरू, त्यतिखेरका चाहिँ सबै कर्मचारीहरू परिसकेपछि बादलको पनि नाम जोड्ने, उहाँको छोरालाई पनि प्रताडित गर्ने धेरै प्रयासहरू त भए नि। तर अब
होइन, बादलको छोराको निर्मला प्रकरणमा कुनै पनि हात छैन विशाल भट्टराईजी?
कहाँबाट त्यो यस्तो अकल्पनीय कुरा यो तपाईँ हामीलाई छ भने जस्तै हो। हामीलाई पनि भनिदिए त भइगयो नि, लेखे त भइगयो, बोले भइगयो, जे गर्दा पनि भइहाल्छ देशमा होइन। मान्छेलाई बदनाम गर्दा भइगयो, अनि ठ्याक्क लेखिदिए भइहाल्यो, लेखिदिएपछि पत्याइदिने उस्तै एउटा जमात छँदैछ होइन। अब यस किसिमले मान्छेलाई चाहिँ तपाईँको हुँदै नभएका कतिपय घटनाहरूमा जोड्ने, बदनाम गर्ने प्रयासहरू त बारम्बार भइरहेकै छन्। तर एउटा कुरो के हो भने यति भन्दा भन्दै पनि तपाईँलाई एउटा कुरा म के भन्छु भने नेकपा एमालेको एउटा चाहिँ जिम्मेवार कार्यकर्ताको हैसियतले यदि कोही पनि हाम्रा मान्छेहरू, नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक जो कोही मान्छेहरू सत्ताको आडमा वा चाहिँ वैयक्तिक इन्ट्रेस्टमा वा वैयक्तिक लोभ लालचमा फसेर कुनै पनि बदमासीका घटनामा संलग्न छन् भने हामी त्यसको कुनै पनि चाहिँ बचाउ गर्दैनौँ, गरे हुन्छ। तर एउटा कुरो के हो त भन्दाखेरि केपी शर्मा ओलीलाई कार्की आयोगको कथित प्रतिवेदनका भरमा थुन्ने, पछि अदालतले त्यसलाई इन्कार गर्यो, छोडिदियो। विष्णु पौडेललाई अहिले चाहिँ अब एउटा खै उहाँको आदेशमा कसको केस सेयर कसकोमा हस्तान्तरण गरेको भन्ने नाममा चाहिँ अब चाहिँ
होइन, विष्णु पौडेललाई त तपाईँ पनि भेटेर आउनुभयो नि त होइन हिरासतमा। विष्णु पौडेलजीको अवस्था के छ अहिले? उहाँमाथि पनि गम्भीर आरोपहरू छन् नि त।
होइन, म आफै पनि भेटेर आएँ। विष्णु पौडेल चाहिँ प्रहरी वृत्तमा हुनुहुन्छ पुलचोकमा। उहाँले भन्दै हुनुहुन्थ्यो मैले भनेर त्यो पनि लिखित छैन, केही छैन, प्रमाण छैन, मौखिक मैले आदेश दिएको भरमा चाहिँ कसको सेयर कसलाई हस्तान्तरण गरेको भन्ने अभियोग लागेको छ भनेपछि जे लगाउँदा पनि हुँदो रहेछ। यद्यपि छानबिन होस्, म त अझ के चाहन्छु भने हिजो हामीलाई भोट बिगार्नका लागि, जनमत बिगार्न, जनतामा नकारात्मक सन्देश फैलाउनका लागि हिजो के गरिएन तपाईँले सबै सुन्नु भएको छ। गिरिबन्धुदेखि लिएर यति ओम्नीदेखि लिएर सारा स्क्यान्डलहरू मचाएको, ती जम्मै छानबिन हुन्। प्रत्येकमा एमालेका मान्छेहरूले सफाइ पाएपछि बल्ल यिनीहरू
होइन, उपाध्यक्ष विष्णु पौडेललाई त नेकपा एमालेमा अग्रवाल भन्दा रहेछन् नि त होइन?
त्यो त भन्दा पनि भइगयो नि, मैले भनिहालेँ नि खेमजी।
एमालेका अग्रवाल विष्णु पौडेल भनेर चर्चा परिचर्चा हुँदो रहेछ क्या पार्टीमा।
अब चाहिँ नि होइन भन्छ मान्छेहरूले, भन्न त पाइहाल्छ, तर त्यो त प्रमाण पुगोस्, उहाँले चाहिँ गरेको बदमासी देखियो, त्यो त हामीले स्वीकार्छौँ, मैले अघि भनिसकेँ त। तर बिना प्रमाणका तथ्यहीन कुरा गरेर अनुमानका भरमा चाहिँ आरोप लगाउने कुरा, मान्छेलाई लान्छित गर्ने कुरा, मिडियामा छाप्ने कुरा, फेसबुकमा लेख्ने कुरा, त्यसका आधारमा मान्छेको चाहिँ कति ठुलो परिवारलाई असर पर्ला, कति ठुलो अन्याय होला, तपाईँ सम्झिनुहोस् त। एउटा हिन्दी फिल्ममा चाहिँ मान्छेलाई चाहिँ नि अनावश्यक अभियोग लगाइएको हुन्छ, मान्छे मारेको, पछि चाहिँ त्यो मान्छे जिउँदै भेटिसकेपछि अनि फेरि पछि गएर त्यो 20 वर्ष जेल बसेर छुटेको मान्छेले मारिदिन्छ। त्यस्तो चाहिँ प्रतिशोधको घटना पनि हुन्छन् कहिलेकाहीँ। त्यस किसिमका चाहिँ नि तपाईँको फिल्मको जस्तो चाहिँ घटनाहरू यो नेपालमा चाहिँ नि अहिलेको सरकारले यो हिसाबले प्रतिशोधपूर्ण तरिकाले गरिरहेको छ।
यिनीहरूले जम्मा जानेकै के हो भने मान्छेलाई दुःख दिने। अहिले हेर्नुहोस् न सुकुम्बासीहरूको हालत के छ, के फरक पर्थ्यो आखिर? यत्रो वर्ष उहाँहरू बस्नु भएकै थियो, 6 महिना पर्खेर सबैको लगत लिएर हिसाब किताब चाहिँ उहाँहरूको जग्गा देशभरि छ कि छैन सम्पूर्ण कुरा खोजेर वैकल्पिक कुनै ल ठिक छ सानै भए पनि त एउटा टहरो बनाएर चाहिँ कुनै ठाउँमा सार्न त सकिन्थ्यो होला नि त। आज म समाचार सुन्दै थिएँ, एकजना पासवान थरको व्यक्ति चाहिँ 15 दिनदेखि भौतारिएर डेरा खोज्दै काठमाडौँमा हिँड्नु भएको छ।
होइन, भर्खरै मैले अहिले कुरा गरेको छु बागमती सभ्यताको समितिको चाहिँ अध्यक्षसँग कुरा गरेको छु, डाक्टर आनन्द सिंह भाटसँग होइन। उहाँले मलाई भन्नुभएको छ हामीले चाहिँ जो जति कुराहरू बाहिर आएका छन् त्यस्तो गरेकै छैनौँ, भोगेकै राखेकै छैनौँ, उहाँहरूको सुरक्षामा हामी दिनरात तत्पर छौँ भनेर भन्नुभएको थियो क्या भर्खरै।
उहाँले भनेको पत्याउने कि त्यो खान नपाएको मान्छेले भने पत्याउने, उहाँले भने पत्याउने, बालेनले भने पत्याउने कि सुदन गुरुङले भने पत्याउने कि घरबार नभएर त्यहाँ चाहिँ बिरामी भएर बसेको मान्छे पत्याउने, इन्द्रबहादुर राई पत्याउने कि आत्महत्या गर्ने मान्छेहरू पत्याउने कि त्यहाँ बिरामी भएर मरेका मान्छेहरूको दृश्य पत्याउने कि यिनले भने पत्याउने, यस्ता नाटकका कुरा यिनको कतिन्जेल पत्याइदिने होला। त्यो किसिमले सुकुम्बासी नेपालका नागरिक होइनन्, उनीहरू नेपालको नागरिकता बोकेका नेपालका नागरिक हुन् र नागरिकको खान, बस्न, बाँच्न पाउने अधिकार हामीले संविधानमा सुनिश्चित गरेका छौँ, कानुनमा सुनिश्चित गरेका छौँ। मान्छेको त्यो बाँच्न पाउने न्यूनतम अधिकार पनि खोसेर अनि ठुला कुरा गर्ने यिनीहरूले केही भएको छैन भनेर भन्ने दुनियाँ मान्छेहरू दिनैपछि रुएर बोलिरहेका छन्, टेलिभिजनमा बोलिरहेका छन्। एउटा चाहिँ एक दुईजना केही मान्छेहरू थिए होलान् हुकुमवासी त्यहाँ, म इन्कार गर्दिनँ, त्यो पनि त स्क्रिनिङ गरेर चाहिँ उनीहरूलाई तिमीहरू आफ्नो जग्गा फलाना ठाउँमा छ, तिमीहरूको कुन ठुलो कुरो थियो, डिजिटल माध्यमबाट तत्काल खोज्न सकिन्थ्यो, तिमीहरूको घर यहाँ छ, तिमीहरू त्यहाँ जाऊ भनेर साँच्चीकै सुकुम्बासी, साँच्चीकै घरबारविहीन, साँच्चीकै गरिब मान्छेलाई चाहिँ विकल्पको व्यवस्था गरिदिएर चाहिँ अनि तपाईँहरू चाहिँ नि यहाँ गएर बस्नुहोस् अब भन्दा यो नागरिकहरूलाई के फरक पर्थ्यो भन्नुहोस् त। यति किसिमको गरिब गुरुबाहरूलाई पेल्ने, मान्छेहरूलाई चाहिँ दुःख दिने, नगर प्रहरी लगाएर पहिला मेयर हुँदाखेरि मान्छे कुटेको चाहिँ तपाईँ हामीले झलझली सम्झेका छौँ। स्टन्टबाजी गर्ने, हल्ला खल्ला गर्ने, गृहमन्त्रीको ताल देखिहाल्नुभयो होला चाहिँ नि, गाउँ गाउँमा गएर चाहिँ तपाईँको चाहिँ मान्छेहरूलाई केटाकेटी जस्तो चाहिँ घुमिरहेका छन्। यस्तो किसिमको कुन त्यस्तो चिजले अभिशप्त हुनुहुन्छ उहाँहरू?
सशस्त्र प्रहरीका दुईवटा मोबाइल कब्जामा लिनुभएको छ गृहमन्त्रीजीले होइन।
उहाँ आफै चाहिँ नि मोबाइल कब्जाले हिँड्नु त प्रहरीको के काम हो? गृहमन्त्री आफै लौरो लिएर मान्छे कुट्दै हिँड्ने, मोबाइल खोज्दै हिँड्ने, अब त्यो
भौतिक पूर्वाधार मन्त्रीले भन्नुभएको छ अब राम्रोसँग काम गरेनौ भने स्थानीय तहका मात्र होइन प्रदेशका मन्त्रीलाई पनि थुन्छौँ भन्नुभएको छ हिजो।
खुट्टा म सबै खुट्टा खुट्टा भाँचिदिन्छौँ, मान्छे थुन्छौँ, यस्तो किसिमको दादागिरी, यस्तो किसिमको दम्ब
ध्यान दिनुहोस् है विशाल भट्टराईजी, राम्रो काम भएन भने होइन नेता कार्यकर्ताहरू पुरानाका खुट्टा भाँच्नेदेखि लिएर थुन्ने काम गर्दैछ सरकारले।
ठिक छ। यदि चाहिँ उहाँहरूसँग त्यो आँट छ, हिम्मत छ भने मैले अघि भनिहालेको छु, गरे भयो, खोजबिन गरे भयो, छानबिन गरे भयो, अध्ययन गरे भयो, कारवाही गरे भयो, केही भन्नु छैन। तर व्यक्तिगत प्रतिशोधका आधारमा कसैसँग रिस उठेको छ भन्ने आधारमा चाहिँ नि कुनै तथ्य प्रमाण आधारहरू बेगर चाहिँ उनीहरू जबरजस्ती किसिमले चाहिँ गर्नुहुन्छ भने अहिले रापताप होला चुनाव जितेको, अलि दिनलाई चाहिँ रापतापले काम गर्ला, तर सधैँभरि काम गर्दैन भन्ने कुरा हेक्का राख्दा हुन्छ। संसारका कुनै पनि तानाशाहहरू यस किसिमले चाहिँ पेल्नेहरू टिकेको कुनै रेकर्ड छैन। त्यस कारणले गर्दाखेरि यस्ता तानाशाहीहरू ढाल्ने कुरामा पनि जनता त्यत्तिकै तात्नेवाला छन्। यो कुरो चाहिँ यिनीहरूले हेक्का राखुन्। त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँको रेडियो मार्फत के कुरा जानकारी गराउन चाहन्छु भने उहाँहरूले आफूले पेस गरेको सम्पत्ति विवरण, त्यसको कुनै ट्याक्स तिरेको हुनु नपर्ने, कुनै पान नम्बर चाहिएन, कुनै उहाँहरूको स्रोत चाहिएन, जति पेस गरे पनि भयो, जति छ भने पनि भयो। अस्ति गिटी कुटेर आउनेहरूका पनि तोलाका तोला सुन, त्यसपछि चाहिँ अस्ति भर्खर बाउले चाहिँ खेती किसानी गरेर पढाएको भन्नेहरूका पनि अरबौँका चाहिँ सम्पत्ति त्यो स्वाभाविक मानिने, अनि अर्कालाई चाहिँ शङ्का लाग्यो भनेर लगेर थुन्ने, यस किसिमको चाहिँ अपराधजन्य जुन क्रियाकलाप गर्दैछन् त्यसको चाहिँ पछि पाप धुरीबाट कराउँछ भन्छन्, हेर्दै जानु होला, त्यो पछि चाहिँ कसै कुन रूपमा प्रकट हुन्छ त्यो आफै यिनीहरूले भोग्छन्।
सरकारले चाहिँ भ्रष्टाचार विरुद्ध निर्मम भएर काम गरिरहेछ होइन, यसमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
कुनै कुनै मामलामा पनि उहाँहरूले भ्रष्टाचारकै कुरोको छानबिन गर्दा पनि तपाईँको राम्रोसँगले तहकिकात गरेर, राम्रोसँगले चाहिँ त्यसका प्रमाणहरू खोजेर, तथ्यहरू खोजेर, अभियोजन गरेर त्यसपछि चाहिँ अदालतमा लगेर अदालतले पक्राउ पुर्जी जारी गरेपछि मान्छे पक्रिँदा भयो नि त। तर कसैसँग रिस उठ्यो अथवा चाहिँ कसै कहाँ खेल्नु पर्यो, अलिकति चाहिँ त्यसलाई चाहिँ दुःख दिनु पर्यो, कसैलाई डिप्रेस गर्नु पर्यो वा उहाँहरूलाई डेमोरलाइज गर्नु पर्यो भने च्याप्प पहिला समात्ने अनि आधारहरू खोज्दै हिँड्ने कुरा चाहिँ सुहाउँछ सरकारले, राज्यले त्यति निर्मम हुन सुहाउँछ कोही नागरिकहरूप्रति? रिस उठो होला उहाँहरूलाई, हल्ला आयो होला बजारमा, फलानाले खायो त्यसले सको भन्ने बजार हल्लाका भरमा सरकार चल्न मिल्छ? तथ्य प्रमाण आधारहरू खोज्नु पर्दैन, सरकारका यत्रा निकायहरू छैनन्। अहिले तपाईँले देखिरहनु भएको छ उहाँहरूका सरकारी हरकतहरू, क्रियाकलापहरू कसरी अघि बढेका छन्। सरकारमा बसेका मान्छेहरू यति चाहिँ नालायक हुन मिल्छ, यति हल्का हुन मिल्छ, कमसे कम पनि त केही न केही तथ्य प्रमाणहरू आधारहरू खोज्दाखेरि कुन निकायले छेकेको छ? राष्ट्रिय अनुसन्धान विभाग उहाँहरूसँग छ, नेपाल प्रहरी लगाउँदा भयो, अख्तियार छ, अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर 5 घन्टा चाहिँ निर्देशन दिने, हप्काउने, मनपरी गाली गर्ने, अश्लील शब्द बोल्ने, त्यसपछि चाहिँ नि तपाईँको म उस्तै पर्दा प्रधानमन्त्रीले 5 वर्ष पनि गरिदिन्छु भनेर गफ लाउने। ए बाबा, एक यो जनमत सधैँका लागि ल्याएको हो भन्ने उहाँहरूले ठान्नु भएको छ। हिटलर त ढलेका छन्, एकपल्ट आएको भोट चाहिँ यो जिन्दगीभरिका लागि आएको भोट हो, यस्तो भोट त अरूले पनि ल्याएका थिए नि। त्यस कारण यस किसिमको दम्भ देखाउनु प्रधानमन्त्रीका लागि, सरकारका लागि कुनै पनि हिसाबले त्यो न्यायोचित पनि हुन सक्दैन, त्यो जायज हुन सक्दैन र कसैले पनि त्यसलाई जायज ठहराउन सक्दैन।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशाल भट्टराईजी, नमस्कार।